मुख्यमन्त्रीज्यू, जुन सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउनु त भयो, कहिले पारित हुने हो भन्ने यो सबैको यो तपाईँलाई प्रश्न हो कि?
असारभरि पारित हुन्छ, असारको महिनाभरि पारित हुन्छ।
अब गण्डकी प्रदेशले अरूहरूले त आज पारित गर्दैछन्, अरू प्रदेशले पारित गर्दा सुदूरपश्चिम जहिले बजेट ल्याउँदाखेरि पनि मध्यराति ल्याउनु भयो, अब पारित पनि मध्यराति गर्ने कि कसो के गर्ने, कहिले गर्ने भन्ने एउटा जिज्ञासा छ।
मध्यराति होइन, एक गते ल्याएको, एक गते ल्याएको, असार 1 गते बजेट आएको हो।
तर राति ल्याउनु भयो नि त सबै सुतेपछि,
राति र दिउँसो त अब त्यो त समयको कुरा त त्यो व्यवस्थापन गर्दा लाग्छ नि।
यसो किन हुन्छ? अचम्म अचम्मको कुरो चाहिँ सुदूरपश्चिममा किन हुन्छ भन्ने एउटा जिज्ञासा छ।
कसो कसो हुन्छ, कसो भने
न यो राति राति के मान्छे दिउँसो, हामी पनि पत्रकारहरू 5 बजे बजेट ल्याउँछ भनेर एकदम तयारी अवस्थामा थियौँ, रातिसम्म ननिदाई लेख्नु पर्यो, अब नागरिकहरू कति त सुते,
मेरो त बानी परिसक्यो, मैले बजेट पास गर्दाखेरि पनि राति नै पास गरे हो, थाहा छैन।
तर यो अलिकति राति ल्याउँदाखेरि चाहिँ एउटा के भन्ने,
यस्तो हुन्छ, तपाईँहरूले राति ल्याउँदैमा नेगेटिभ सोचिहाल्नुपर्ने छैन। यसमा केही प्राविधिक कठिनाइका कारणले अबेर पनि हुनसक्छ।
ठिक छ, रातिको कुरो भन्दा पनि बजेट कस्तो ल्यायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
त्यसलाई त्यो हिसाबले बुझ्नुपर्छ, होइन, त्यो हिसाबले हामीले लिइदिनुपर्छ भन्ने कुरा। अब जहाँसम्म बजेट कस्तो आयो भन्ने तपाईँले सवाल गर्नुभएको छ, त्यो बारेमा हाम्रा छलफलहरू भइ नै राखेका छन्। बजेटमा केही प्राविधिक त्रुटिहरू छन्, त्यसलाई करेक्सन गरेर कसरी अगाडि बढ्ने भन्ने कुरा विशेष गरी गठबन्धन दलको बिचमा, एमाले र हाम्रो बिचमा त्यो बारेमा आन्तरिक छलफलहरू भइ नै राखेका छन् र अहिले छिटै सदन सञ्चालन हुन्छ र त्यो सदनमा मान्य सांसदज्यूहरूले बजेटमाथि, विनियोजन विधेयकमाथि, अर्थ विधेयकमाथि सबै कुरामा छलफल प्रारम्भ गर्नुहुन्छ। त्यसपछि छलफल अनुसार हामी अगाडि बढ्छौँ र यो असार 30 गतेभित्र बजेट जसरी पनि पास गर्नुपर्ने हाम्रो कानुनी जुन वैधता वैधानिक बाटो छ, पाटो छ, त्यसलाई पनि हामीले हेरेर हामी अगाडि बढेका छौँ र हाम्रो बिचमा विशेष गरी गठबन्धन दलका बिचमा बजेटमा घनीभूत रूपमा छलफल भएको छ।
बाहिर त सरकार ढल्दैछ भन्दैछन्,
अब अनुमान त बेला बखतमा गर्ने नै गरिन्छ। धेरैचोटि तपाईँले सुन्नुभएको होला, धेरैचोटि पत्रकार साथीहरूले सरकार ढल्दैछ, परिवर्तन हुँदैछ भन्ने कुरा,
पत्रकारले भनेको होइन, तपाईँको स्रोत वरपरका मान्छेले भनेर नै पत्रकारले लेखेको हो।
यो चर्चा भइ नै राख्ने गर्छ। तर त्यो चर्चाले परिणाम पाउन सकेको छैन, परिणाममुखी हुन सकेको छैन र अहिले पनि तपाईँहरू विश्वस्त हुनुहोस्, त्यो चर्चाले खासै उपलब्धि हुने छैन भन्ने मलाई लाग्छ। र सरकार एमाले र कङ्ग्रेसको प्रदेशमा भएको सहमति, सुन्नुहोस् न, हामी जुन गठबन्धनमा छौँ
सरकार ढल्दैन। तपाईँ एक किसिमले हेर्दाखेरि भाग्यमानी मुख्यमन्त्री पनि हो, दुई दुई पटक सरकारमा सिधै आउट हुनुभयो, फेरि इन हुनुभयो होइन। तर पनि तपाईँको कार्यकाल चाहिँ एकदम के तपाईँलाई सताउने, के सत्ता पक्षले तपाईँलाई पटक पटक सताउने, बजेट बनाउँदाखेरि सताउने, पारित गर्ने दिन, अब पारित गर्ने दिन त आएकै छैन होइन, पारित गर्नुभन्दा अगाडि बजेट ल्याउने दिन सताउने, बेला बेलामा तपाईँले फेरि मन्त्री पनि सबलाई बनाउनु पर्ने, सबको चित्त बुझाउनु पर्ने, तपाईँप्रति यति धेरै आक्रोश, असन्तुष्टि किन तपाईँको कमजोरी हो कि तपाईँ आफै चुके जस्तो लाग्छ कि के कारणले त तपाईँलाई चाहिँ सताइरहेछन् जस्तो लाग्छ?
त्यो तपाईँलाई लागेको जस्तो मलाई लाग्यो, तर मलाई त्यो फिल भएको छैन। मलाई त सबैले माया
चिन्ता लाग्छ किन यति धेरै सताएपछि?
गर्नुहुन्छ, सबैले सहयोग गरिराख्नु भएको छ भन्ने नै मैले सोचेको छु।
यो मुटुमाथि ढुङ्गा राखेर बोल्नु भएको जस्तो लाग्यो।
छैन, होइन, तपाईँले मलाई हेरिराख्नु भएको होला नि। म मान्य सांसदज्यूहरूसँग मेरो कन्भर्सेसन, उहाँहरूसँग उठाइ बसाइ कुराकानी, चाहे सत्तापक्ष होस् चाहे विपक्ष होस्, चाहे कार्यक्रममा विभिन्न फोरमहरूमा, त्यसैले त्यो पीडातिर म छँदै छैन। मैले के महसुस गरेँ आजसम्म, मैले यो अब चौथो बजेटका रूपमा म आइपुगेको छु, बजेट ल्याएको छु र जहाँसम्म तपाईँले भाग्यको कुरा गर्नुभयो, कर्मका साथसाथै भाग्य पनि त्यसलाई पनि हामी हिन्दूवादीहरूले मान्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यस कारण तपाईँको पनि भाग्यले नै केही कुराहरू निर्धारण गर्छ। तपाईँले मेहनत त गरिराख्नु भएको छ होइन, तर यो सबै कुरा गर्दै गर्दा के हो भने मलाई यति धेरै माया सपोर्ट हाम्रा सबै पार्लियामेन्ट मेम्बरहरूले किन गरिराख्नु भएको छ भन्ने पनि मलाई लाग्छ कि। त्यसैले म कसैप्रति आग्रह पूर्वाग्रह, कसले कहाँ के कुरा गर्यो, के नेगेटिभ कुरा गर्यो भन्ने कुरामा मेरो ध्यान जाँदैन।
यो स्वाभाविक हो जस्तो लाग्छ तपाईँलाई?
यसलाई मैले पोजिटिभ रूपमा लिएको छु। र
मुख्यमन्त्रीज्यू, एउटा तपाईँलाई गुनासो भनेको तपाईँले आफ्ना निर्वाचन क्षेत्रका लम्कीतिरका त एक स्कुल पनि छोड्नु भएन, एक त्यहाँको समूह जे कुरा छ नि त्यो योजनाको ओहिरो लाग्यो कि। मैले पनि हेरेको थिएँ त्यहाँको बजेटको कुरा गर्दाखेरि होइन। अब यो तपाईँले अर्को चुनावको लागि ढुक्क जितुला भनेर हो कि विकासै गर्नको लागि हो? यदि विकास भयो भने त फेरि चुनाव पनि जित्नुहुन्छ, तर देखाउनको लागि यो एउटा खुवाउनको लागि हो कि यस्तो त भ्रष्टाचार पनि भयो, कतिपय ठाउँमा त ओडाइ नभएको ठाउँमा पनि बजेट हालेको छ भन्ने गुनासो छ होइन। यहाँको कुरा नै पहाडको कुरा हो त्यो चाहिँ। यो बजेट त सधैँ सुदूरपश्चिमले ल्याएको त्यति धेरै ओहो आहा भन्ने टाइपको त हुँदैन, तर यो पटक चाहिँ ज्यादै के सत्ता पक्षले नै हुँदै हुँदैन, यस्तो त हामी कुनै पनि हालतमा पारित गर्न दिँदैनौँ भन्छ।
अब यस्तो छ, सुन्नुहोस् न, म आएँ तपाईँकोमा।
बजेटको विषयमा चाहिँ यति धेरै टिक्का टिप्पणी किन भयो मुख्यमन्त्रीज्यू?
पहिलो कुरा त मेरो निर्वाचन क्षेत्रका बारेमा चिन्ता चासो राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले त्यो चिन्ता साथ चासोका साथ कुराहरू राखिदिनु भयो, धन्यवाद छ होइन। मैले इन टोटल रेड बुक अहिले हेरिसकेको छैन। दोस्रो कुरा के भने अब तपाईँले चिन्ता चासो राख्नुभयो भन्नु पनि भयो, तर अब मलाई अर्को चिन्ता के छ भने त्यहाँका जनताले त्यो महसुस गरिदिने हुन् कि होइनन् भन्ने पनि चिन्ता छ फेरि होइन। त्यस कारणले गर्दाखेरि
तपाईँले 27 लाख जनतालाई नै महसुस गराउनु पर्ने हो नि त, आफ्नो निर्वाचन क्षेत्रकालाई मात्र होइन।
त्यसमा आउँदा तपाईँलाई होइन, तपाईँले मेरो निर्वाचन क्षेत्रका बारेमा क्वेसन गरे हुनाले भनेको होइन। अब आएँ म समग्रतामा, बुझ्नु भएन? मैले पहिलो कुरा तपाईँले के भने मेरो निर्वाचन क्षेत्रका बारेमा तपाईँले चिन्ता राख्नुभयो, चासो राख्नुभयो, तपाईँलाई धन्यवाद छ भने हो। दोस्रो कुरा तपाईँको चिन्ता र चासो, तपाईँको भनाइ त्यहाँका जनताले महसुस गरिदिन्छन् कि गरिदिँदैनन् भन्ने मलाई पनि चिन्ता छ। यो मेरो निर्वाचन क्षेत्रको कुरा भयो। अब रह्यो कुरा समग्र प्रदेशका सन्दर्भमा केही कुराहरू बजेटसँगै, बजेट कार्यक्रमसँगै अथवा सरकारले गर्ने लिने नीति दिशाका सन्दर्भमा पनि केही जटिलताहरू छन्। यो यथार्थता तपाईँलाई मैले भन्नुपर्छ। यसका लागि सिङ्गो पार्लियामेन्ट, सिङ्गो सदनको जुन दिनसम्म एकै किसिमको सोच डेभलप हुँदैन त्यो दिनसम्म तपाईँले उठाउने क्वेसनहरू निरन्तर आइ नै राख्छन्। यसको जवाफ सरकारले दिनै पर्ने, पार्लियामेन्टले दिनै पर्ने र तपाईँहरूले क्वेसन उठाइराख्नुपर्ने परिस्थिति रहन्छ। र यसको समाधानका लागि, यसको निराकरणका लागि मैले आफ्ना के अरे प्रक्रियाहरू अगाडि बढाएको थिएँ, तर ती प्रक्रियाहरूलाई मैले कार्यान्वयन गर्न नसकेको अवस्थामा त्यसमा म पनि जिम्मेवार छु भन्ने मैले महसुस गरेको छु। त्यसकारणले कुरा के हो भने अब यो सबै यो जसरी अहिलेको बजेट आएको छ यसमा भएका खराब कुराहरूलाई त्याग्दै राम्रा कुराहरूलाई लिँदै कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रा बिचमा छलफल संवाद भएको छ र यही गठबन्धनको सरकारले यो बजेटलाई खराब कुराहरूलाई अलग राखेर सही कुराहरूलाई लिएर यो बजेट पास हुन्छ र कार्यान्वयनमा अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।
हुन्छ, अन्त्यमा चाहिँ बजेट कहिले पारित हुने हो त्यो कुरा पनि भनिदिनु।
मैले त असारभित्र बजेट पारित हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद दिन चाहन्छु। तपाईँले छिटै बजेट पारित गरेर तपाईँको सरकार चाहिँ यथावत रहोस् र खतरा काम गर्नुहोला।
धन्यवाद।
महाशाखाले हुरी चल्ने तथा भारी पानी पर्ने र भारी वर्षा हुने पूर्वानुमान गरेको स्थानमा सर्वसाधारणलाई आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको छ।